सक्छ त कसैले सक्दैन नि फेरि। लु भाग्यमानी हुनु। लु कति चाहिँ राम्रो देखेको नि, राम्रो राम्रो कस्तो अर्कै। रात पर्यो नि त, अब दिन दिन यस्तो जाडो हुन्छ कि भुसे लाग्छ। नुस्खाहरू ट्राई गर्दैछु, त्यही भएर अलिअलि मेरो अनुहार राम्रो हुँदैछ। ए मस्त पोजमा के साह्रै एटिट्युड देखाएर बसे। कलर हेर्न, उहाँ कलर देखाएको कति रमाइलो देखेको नि। बिहान त झन् त्यो शीत झर्दै थियो क्या, त्यो पानी झर्छ नि अरू बेला पनि यो खाने होइन, यो चाहिँ राख्नु। Hello everyone, good morning, namaste, welcome back to my channel again. This is me Poem Lesiwa. हजुरहरूलाई मेरो नयाँ भिडियो नयाँ भ्लगमा स्वागत छ। आशा गरेको छु हजुर सन्चै हुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु भन्दै आशाको साथ आजको यो न्यू डे न्यू भ्लगको सुरुवात भइसक्यो साथीहरू। नयाँ दिन नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु म हजुरकै प्यारी Poem Lesiwa. So normal daily vlog गर्ने गर्छु साथीहरू। आजदेखि चाहिँ है यस्तो हुसे लाग्दैछ कि अहिले चाहिँ बजिसक्यो, कति बजिसक्यो, 11 बजिसक्यो, त्यही पनि हुसे चाहिँ यत्तिको छ, देख्न सक्नुहुन्छ। अघिसम्म चाहिँ यहीँसम्म थियो, अहिले चाहिँ पर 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 सर्दै जाँदैछ है। जाडो लाग्यो अबदेखि साथीहरू, किनभने अब हुसेहरू लाग्दैछ नि त, हुसे लागेपछि जाडो लाग्छ। अघि बिहान त झन् त्यो शीत झर्दै थियो क्या, त्यो पानी झर्छ नि अरू बेला पनि त्यस्तै झर्दै थियो। अनि उठेर धुँदा सुन्दा भाँडासाँडा माझेँ। अब हिजो जाडो त्यति भएको कारणले गर्दा नमाजिसकेको थिएँ, अनि भाँडासाँडा माझेँ। अनि यसो यहाँ खेततिर हेरिदिउँ न त भनेर यहाँ खेततिर आएको। यहाँ हामीले लसुनहरू रोपेको छु, मस्ती भ्लगहरूमा देखाइसकेको छु। अनि यो छेउछेउमा चाहिँ साग रोपिदिएको क्या, यो चाहिँ बुहारीले रोपिदिएको, छेउछेउमा साग लिएर रोप्दैछ बुहारीले। सो केही छैन यहाँ उयो के अरे के भन्छ यसलाई, खरानीहरू मम्मीले लिएर हाल्नु भएको छ। अनि यो पनि लसुनै हो, यो पनि लसुनै हो, यो पनि लसुनै हो। हामीले सबै लसुनै लसुन रोपेको छ। अनि यतिभरि चाहिँ आलु छ। अस्ति हामीले देखाइहाल्यौँ फुल भ्लग, तपाईँहरू अब डेली भ्लग हेर्नु हुन्छ भने चाहिँ तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। यहाँ चाहिँ के हो, लट्टे, अनि के के आउँदैछ, लट्टे होइन यो उयो साग, खोइ के बेचु साग आउँदो रहेछ। अनि यहाँ चाहिँ काकीहरूले रोप्नु भएको छ। यो सबै काकीहरूको लसुन आलुहरू भयो, उता उतासम्म सबै काकीहरूको छ। यो उताहरू पनि सबै काकीहरूको हो, यो काकीहरूको हो। अनि हाम्रो चाहिँ यता छ काकीहरूको यत्रो ठाउँ, हाम्रो यत्रो ठाउँ एक्लैको ढाकेको छ क्या। काकीहरूको 5 केजी मात्रै थियो नि त, हाम्रो चाहिँ मैले कति केजी, 10-15 केजी कति त्यति नै लिएको थियो होला, होइन 10-15 केजी नै लिएको थियो होला। अनि यो देखिरहनु भएको छ नि, यो सबै चाहिँ उयो हो क्या, मुला हो क्या। यहाँ सबै यो मुला चाहिँ म एक दुईवटा एक दुईवटा छरिदिएँ कि, तर बेसी भएछ। अस्तिको साल पनि मुला एक दुईवटा छरिदिएको थिएँ कि मैले, बेसी नै भएछ। यहाँ पनि बेसी भएछ, हेर्नु नि यत्रो। यो त उम्रिँदैन नि त, यो त ठुलो हुँदैन। अब एक दुईवटा ठुलो भयो भने एक दुईवटा हुन्छ, नत्र हुँदैन। के गर्नु र साथीहरू, अब हुन्छ भनेर रोप्दै। यो पनि सबै मुलाहरू हो, मुला तोरीहरू हो यिनीहरू के। यो सबै यो लाइन मुला, यो त्यो चाहिँ अलिक तोरी नै होला, त्यो ठुलो खाले तोरी। अनि यहाँ यो देख्न सक्नुहुन्छ, यो यति यो पनि हाम्रै हो कि, सबै यहाँ चाहिँ तोरीहरू हालेको छ नि त, सबै ड्याङ्गै तोरी लगाइदिएको छ, तोरी प्लस उता मुस्री लगाइदिएको छ। सो अनि म चाहिँ यसो यहाँ खेतमा हेर्न आएको बेला भ्लग पनि स्टार्ट गरिदिइहालौँ त, यहीँदेखि स्टार्ट गरौँ भनेर भ्लग स्टार्ट गरेको साथीहरू। चिसो छ, जाडो छ, तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ अलिअलि जाडो भइरहेछ अहिले चाहिँ, नत्र यो त अलिअलि मात्रै हो नि त, जाडो हुन अझै बाँकी छ। अझ इटरीहरू गछियातिर त मैले अस्ति नै त्यस्तो हुसेहरू लागेको देखेको थिएँ, हाम्रो चाहिँ त्यस्तो लागेको छैन। आज चाहिँ लागेको थियो तर गइसकिसक्यो, अहिले 11-12 बजिसक्यो नि त, अनि त्यही भएर हुसे चाहिँ गइसकिसक्यो। मैले चाहिँ यस्तो क्या सुरुमा भिडियो स्टार्ट गर्दाखेरि गुड मर्निङ भने क्या, गुड मर्निङ त छैन नि अहिले, गुड मर्निङ त अघि गइसक्यो, गुड आफ्टरनुन भइसकिसक्यो कि, तर यो हुसे लागेकोले बिहानै भयो जस्तो लागेर मैले गुड मर्निङ भनिहालेँ कि केही छैन। सो तपाईँहरूकोतिर चाहिँ के कस्तो छ जाडो, न्यानो बस्नु होला, तातो तातो लुगाहरू लाएर। म त तातै लुगा लाएर बस्छु, म त गर्मीमा पनि प्रायः अलिकति पानी पऱ्यो भने तातै लुगा लाएर बस्छु, त्यो मलाई टेन्सनको कुरा भएन। तपाईँहरू चाहिँ न्यानो भएर बस्नु होला, तातो भएर बस्नु होला ल भन्दै भ्लग चाहिँ स्टार्ट गरिसक्यो। अब घरतिर लाग्नु पऱ्यो नि। थिगिरी नानी थिगिरी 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 थिगिरी, हाम्रो भाइ यहाँ हिँड्न लाग्दैछ कि। थिगिरी नानी थिगिरी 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 थिगिरी, हिँड हिँड, फेरि फेरि ल, फेरि ल, यता यताबाट यता यहाँ आउनु। थिगिरी नानी थिगिरी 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 नानी थिगिरी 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 थिगिरी, हिँड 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 ला। फेरि फेरि थिग्री नानी थिग्री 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 उभ न सिधा हिँड हिँड थिग्री नानी थिग्री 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 हिँड्दै फेरि हिँड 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 थिग्री नानी थिग्री थिग्री ला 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 अबे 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 ला हिँड ला हिँड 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 ला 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 ओइ ओइ पुग्यो त ला लडो नि हौ ला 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 bye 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 no नानी माम माम नक्कल कति पार्छ यसले। बहिनी बहिनी ला हेर्न फाल्ने रिसाले बहिनी आऊ हेर आमामा मोबाइलै फाल्यो नि के गरेको बढी छाडा किन फाल्दिएको मेरो मोबाइल बढी छाडालाई त
I wanna make you my world.
नक्कल हेर नक्कल यसको बहिनी भनेको त मोबाइलै फाल्दियो मेरो त। म चाहिँ भित्र आइसकेँ है। यहाँ आउने बित्तिकै मैले के देखेँ त, यहाँ यो चाहिँ काकीले पकाउनु भएको लाफाको दाल हो क्या। मलाई लाफाको सागहरू चाहिँ मलाई फेभरेट हो नि त मेरो। यहाँ छ हाम्रो अचार छ यहाँ, यो चाहिँ के अरे यो सिद्रा र टमाटरको अचार हो है। अनि यहाँ छ हाम्रो के छ त, यहाँ उयो आलु मटर चनाको सब्जी है। यो चाहिँ अब आज आलु मटर चनाको सब्जी खाने होइन, अनि भरे दिउँसो चाहिँ थुक्पा खानु पर्ला, यसमै अलिकति मिसाएर है, दामी हुन्छ नि त थुक्पा। सो मैले चाहिँ त्यही सोचिरहेको थिएँ, त्यही भएर हिजो भिजाएको थिएँ। अनि अहिले चाहिँ यो खानासँग खाने, भरे चाहिँ थुक्पा खानासँग खाने, कति खान मन लाग्यो थुक्पा मलाई। मलाई त यस्तो थुक्पा खानै नपारेको छैन कि, थुक्पा त मलाई नि जहिले जहिले खायो भने जहिले खान मन लाग्छ, के भएको त्यो तपाईँहरूलाई पनि हुन्छ? त्यो थुक्पा लभर हो नि त, म त थुक्पा मलाई यस्तो बेसी नै मनपर्छ नि त। अनि अब म जहिले खाएँ नि, जहिले खाइरहेको छु नि, तर फेरि जहिले खान मन लाग्छ क्या। तर अहिले चाहिँ कति भयो नखाएको, अब पथरी सथरी पनि त्यति गइदिएन, घरमा पनि बनाइदिएन नि त, अनि त्यही भएर खाएको छुइनँ। नत्र जहिले खाए पनि मलाई त जहिले खानु मन लाग्छ हौ, के भएको राम्रो। सो गाइस यहाँ चाहिँ मैले देख्न सक्नुहुन्छ एका यो खाने होइन, यो चाहिँ राख्ने, यो चाहिँ फेसमा लाउनुको लागि एकदम राम्रो हुन्छ अरे होइन। मैले पनि टिकटकहरू उदी देखेको नि त, त्यही भएर म पनि एकचोटि ट्राई गरिदिउँ न त भनेर मैले चाहिँ यो लाउनलाई सबै खाएको सुन्तलाहरू भेला पारेर यसलाई सुकाउँछु। अब लगेर अहिले चाहिँ घाम लागेको छैन नि त, अनि एकछिनमा लगेर सुकाइदिन्छु। अनि धुलो पारेर कस्तो तरिकाले लाउँछु, के तरिकाले लाउँछु तपाईँहरूलाई चाहिँ म भनिहाल्छु, अपडेट दिइहाल्छु होइन। म पनि टिकटकमा हेरेरै सिकेको, राम्रो हुन्छ अरे भन्ने चाहिँ सुनेको, के राम्रो कसो राम्रो अब फेरि टिकटकमा मजाले हेर्छु अनि पेस्ट बनाएर लगाएपछि भन्छु ल। अनि म एक दुईवटा घरको नुस्खाहरू ट्राई गर्दैछु, त्यही भएर अलिअलि मेरो अनुहार राम्रो हुँदैछ। सो पछि राम्रो भएपछि एकैचोटि फाइनल रिजल्ट देखाउँछु ल। अझै खाम सुन्तला, सुन्तला चाहिँ फेरि मेरो फेभरेट हो है। हेर्नु न सो गाइस, हेर्नु न एउटी यहाँ पोजमा बसिरहेको छ, मस्त पोजमा, के साह्रै एटिट्युड देखाएर बसेकी। यसो साथीहरू, यसले हिजो कलर गरेको थिएँ नि त होइन, हिजो बेलुका बेलुका कलर दिउँसो गरेको थिएँ, अनि कलर चाहिँ बेलुका निस्क्यो नि त एकैचोटि। अनि मैले चाहिँ यस्तो देखाउन पाइनँ। सो यस्तो हेर्नु देख्न सक्नुहुन्छ यसको कलर कस्तो आइरहेछ, कमेन्ट गर्नु होला हेर्नु त। हिजो बेलुका चाहिँ अब के देखाउनु अहिले हो नि, तर यस्तो के अब होइन, मैले यो रियल यस्तो कि टिकटकको भिडियोबाट गऱ्यो भने चाहिँ कलर कस्तो दामी देखिरहेको छ होइन।
कपालले कस्तो मुलायम भइरहेछ।
अब यो भ्लगको लागि भिडियो गऱ्यो भने चाहिँ कस्तो अलिकति क्या मधुरो मधुरो केही नपुगे नपुगे जस्तो देखिरहेको छ। अहिले मैले त्यही तरिकाले सिधा पारा भिडियो गरेर कस्तो राम्रो अघि देखिरहेको थियो। सो साथीहरू कस्तो देखियो यसलाई चाहिँ, यो चाहिँ रेड, अब यसको गोल्डन थियो नि त पहिले, अनि अब किन एउटै मात्रै कलर उयो राखेँ, किन एउटै मात्रै कलर राखिरहनु, लुक्स किन एउटै गरिराख्नु भनेर लुक्स डिफ्रेन्ट डिफ्रेन्ट चेन्ज गर्न खोजेको हो यो चाहिँ।
रेड चाहिँ फर्स्ट टाइम लगाएको,
अनि अब यो पछि अर्कै पनि हुनसक्छ। अनि मेरो पनि अब छिट्टै नै अब अर्कै लुक आउँदैछ। सो तपाईँहरूले उयो स्टे ट्युन बस्नु होला तपाईँहरू। मैले चाहिँ यो एक वर्षदेखि भनेको होइन, के भनेको कसो भनेको त्यो चाहिँ अरू अलिक बिस्तारै बिस्तारै भ्लगमा आउँछ एक दुई दिनपछि। अनि मैले चाहिँ यस्तो रेडहरू सेड रेड सेड सबै मैले चाहिँ कलर गरिसकेको है। मैले नगरेको होइन, ब्लू स्यूहरू चाहिँ गरेको छुइनँ, नत्र मैले गरिसकेको।
मिठो लाग्यो,
यस्तो रेडहरू त पहिले कति लाउँथेँ, रेड गोल्डेनहरू त बेसी लागेको हो नि त। अनि यसले चाहिँ फर्स्ट टाइम रेड लगाएँ। उहाँ भुइँमा न भाडा भइरहेछ, कस्तो लागिरहेछ तँलाई?
कस्तो खुसी लागिरहेको छ।
खुसी लागिरहेछ?
यहाँ कस्तो दामी देखिरहेको छ यहाँनिर हेर्न।
यहाँ देखिरहेछ तर त्यहाँ देखेको छैन नि त। यहाँ राम्रो देखिरहेछ। यहाँ त प्लस उयो फिल्टरले गर्दा पनि हो, यहाँ त अब पुरै नेचुरल आएपछि। तर रियलमा यस्तो पनि देखेको छैन, योभन्दा राम्रो देखेको छ रियलमा चाहिँ। किराबाट हिरा भइहाल्यो नि। राम राम, खोइ यता हेर त कति चाहिँ राम्रो देखेको नि, राम राम कस्तो अर्कै कलर देख्यो यसको त। यो त यो हेर न कति सुहायो, ब्ल्याकमा रेडमा कस्तो सुहाइरहेछ नि। निमामी कस्तो देख्यो भन्नु छोरीलाई?
बाँदरले जस्तो त्यो बाँदरको
तपाईँहरूले त कहाँ राम्रो देख्नुहुन्छ त, हामीले मात्रै राम्रो देख्छ।
जस्तो कपाल लागिरहेको
ला यहाँ हेर कति राम्रो देख्यो, कस्तो सुहायो।
ए कस्तो राम्रो,
आबुई होइन, यो फोटोमा चाहिँ अलिक गाढा कलर देखिन्छ, तर भिडियोमा हेर्न कस्तो अर्कै देखिन्छ नि।
कस्तो मधुरो देखेको रियलमा कति धेरै छ त।
अलिक भिडियोमा चाहिँ अलिक मधुरो देखियो, कस्तो ब्याडी जस्तो देखियो, ब्याडी लुक जस्तो देखिन त साथीहरू यहाँ देख्न सक्नुहुन्छ। यस्तो दामी कलर देखेको छ। अघि झन् कस्तो अलिक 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 अर्को देखेको थियो, अझ झन् मेकअप गरेपछि कालो ड्रेस लगाएपछि कस्तो राम्रो देखेको नि साथीहरू, देख्न सक्नुहुन्छ। कलर मलाई पनि कहिले कलर गरौँ जस्तो, म चाहिँ उसको अनुहार नदेखाएर आफ्नो फेस क्या हेर्दैछु कि। त्यो साथीहरू यहाँ कलर यस्तो दामी, अघि बिहान पनि देखाएको होइन, अनि अहिले चाहिँ यहाँ मेकअप सेकअप गरेर माथि चिटिक्क परेको रहेछ नि त, अनि फेरि देखाइदिउँ न भनेर त कस्तो दामी लुक्स देखिरहेको छ। अब सक्छ त कसैले सक्दैन नि फेरि, सक्छ त कसैले सक्दैन नि फेरि। कति फुर्केको हेर्न, राम्री भन्यो भनेर
तिमीले नभने नि मैले अलरेडी राम्री देखिरहेको छु।
तारिफ गर भनेर मम्मीलाई सोधेको त बाँदर जस्तो देखिन्छ अरे, के गर्छु त।
अब साइड लुक्स कडा देखिँदो रहेछ त्यो।
अब उहाँ उसको म टिकटक बनाउन सुरु गरेको गरेपछि मैले चाहिँ यसो भिडियोमा अलिकति देखाएँ।
यहाँ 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 कस्तो दामी भइरहेछ मेरो टिकटक।
ओहो टिकटकमा झन् कडा कलर देखिन्छ नि त। सो यसले टिकटक बनाउँदैछ, बनाओस् एकछिन मोज गरोस्। म चाहिँ सुतिरहेको थिएँ, फेरि यसो यसको फेस अलिकति देखाइदिउँ न भनेर देखाइदिएको। लु यस्तो निस्केको यसको, ल ला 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 लु लु लु
यहाँ लुगा मैले कस्तो पारिरहेको छु ड्रेस चेन्ज गर्नलाई।
यस्तो मेस्सी पाइरहेको छ, केही छैन। म फेरि अब ओछ्यानमा पस्छु अनि अब यो मस्त टिकटक बनाउँदै बस्छु। एउटीको टिकटक यसो छैन। सो मलाई चाहिँ चिया त्यस्तो मन पर्दैन नि त, बिहान पनि म त्यस्तो धेरै चिया खान्न, कहिले काहीँ आकल झुक्कल पऱ्यो भने मात्रै खाने हो, नत्र हाम्रो मम्मीलाई चाहिँ फेरि जहिले चिया चाहिन्छ। हाम्रो मम्मीले अराउँछन् ऊ मोडलनीलाई, मोडलले फेरि कान टाढो पारेर सुन्यो भने त बनाएर टिकटक बनाउनु ऊ व्यस्त छ, राम्री हुन। कसो मम्मी चिया यस्तो जाडोमा मैले उठिगएर बनाएर दिएको, thank you पनि पो भन्दैन त अझ, त्यो एटिट्युड देखाएर हेर्नु।
छोरीहरूलाई के ठाउँको
त्यो भनिदिएको thank you भन्नु पर्दैन, त्यो बनाएर दिए त्यति मुला चिया बनाएर दिँदैन, के को thank you होइन, यसो बिटक दिएको क्या। सो साथीहरू के विधि जाडो हो, के विधि जाडो हो, अलिकति यसो पानीमा पसेर आएको त अर्को ज्याकेट स्याकेट पनि भिजिहाल्यो। यो ज्याकेट चाहिँ अलिक फोहोर थियो, यहाँ आगोमा खाना बनाउँदाखेरि सबै लागेको थियो, तर केही छैन एकछिनको लागि मात्रै हो। अर्को त्यो रातो ज्याकेट चाहिँ पानीमा एकछिन बसेको त उयो भाँडा धस्काएको त सबै लुगा भिज्यो, त्यही भएर अर्को ड्रेस ज्याकेट फेरिसकेँ मैले चाहिँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ रात परिसक्यो, my God, देख्न सक्नुहुन्छ साथीहरू रात परिसक्यो, रात पऱ्यो। त्यस्तो विधि फेरि रात पऱ्यो भन्दैमा राति भए पनि होइन, तर रात चाहिँ पऱ्यो हेर्न। मेकअप सेकअप गरेकी मान्छे उहाँ उसको छुट्टै पारा भइसकेको छ। साथीहरू अब चाहिँ एकछिन बाहिर निस्क्यौँ न, बाहिर के हालचाल छ, कस्तो हुँदैछ बाहिर, के हुँदैछ। आमामामामा कस्तो चिसो हावा चल्दैछ नि भन्नुहुन्छ नि। हेर्नु त यहीँ कस्तो चिसो हावा चल्दैछ। रात पऱ्यो नि त, अब दिनदिनै यस्तो जाडो हुन्छ कि हुसे लाग्छ, डेन्जर जाडो हुनेवाला छ अबको दिनहरू साथीहरू। ओभर जाडो भयो, सकिएन नि। सो साथीहरू हिजो चाहिँ हाम्रो भाइ बुहारी ससुराली माइत गएको थियो होइन, अनि आज चाहिँ यहाँ के के लिएर आइपुगेछन् त रोटी। आमा लाजै भयो होला हौ काकी, यहाँ रोटी हेर्न आउनु त हाम्रो त लाजै भयो होला हौ। कति राम्रो रोटी हौ नि, कस्तो कमल कमल क्या, कति राम्रो। तर हामीले त पोलेको रोटी अनि के भन्नु र, यो रोटी त हेर न कति यस्तो हुन्छ नि त रोटी, कति राम्रो। अनि यहाँ छ चिसो रहेछ, यहाँ छ अचार, यो के को अचार हो, मुलाको अचार होला सायद। यहाँ के के छ हौ, यहाँ सब्जीहरू होला, उता फलफुल रहेछ। भाइ बुहारी चाहिँ हिजो गएको थिएँ नि त, अनि आज अहिले भर्खर आइपुगेँ, खाना पकाउँदै थिएँ, बेलुका बेलुका आइपुगेँ ठ्याक्क। अब यसो यहाँ आइरहेछ भाइ बुहारीले कोसेली लिएर आइरहेछन् यहाँ सब्जीहरू। हिजो बुहारीलाई मरि मरि कोसेली पठाएको होइन, अब बुहारीको कोसेली खानुपर्छ। मेरो यहाँ भात पाक्दैछ, म यहाँ भात हेर्नु पर्यो। अर्को कुरा यहाँ थियो, यहाँ आउने बित्तिकै भाइले कहाँ लुकाएको थियो यो कोसेली, बुहारीको कोसेली कहाँ लुकाएछ, ए यहाँ राखेछ हौ, लुकाएछ केटोले त। यहाँ छ साथीहरू, यहाँ यो के हो, यो के हो, सिक्किमे रम, सिक्किम रम, सिक्किम रम रहेछ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो पनि बुहारीले लिएर आएको। हाम्रो भाइले अहिले काकीहरूलाई दिनको लागि थपक्क अघि यहाँ लुकाइसक्यो। सामानहरू बाहिर राखेको छौँ होइन, सबै सामान उता छ, अघि लुकाइसक्यो यहाँ। अहिले भएर एक्स्ट्रा काकीहरूलाई दिनुपर्छ, मम्मीहरूलाई दिनुपर्छ भनेर लुकायो। तर मम्मीले त खानु हुँदैन यस्तो त, मम्मीले त जाडो मात्रै खानुहुन्छ, यस्तो चाहिँ खानुहुन्न। सो साथीहरू हामी चाहिँ यहाँ फलफुल काट्दैछौँ। अनि यहाँ रहेको छ यो चना मटरको सब्जी, चना मटर चना आलुको सब्जी छ। अनि यहाँ छ यो मासु छ, कुखुराको नि, कुखुराको मासु छ। अनि यता रोटी, अब यता काकीहरू हजुरआमाहरू सबैलाई अब दिनुपर्ने हुन्छ यसरी। हिजो कति सघाउनु भएको छ हजुरआमाले। ओ यो त फ्रिजमा राखिदिएको हुन्थ्यो नि। सो साथीहरू हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ। अब बुहारीको कोसेली सबै यहाँ सासूहरू सबैलाई दिनु पर्यो। लुदेऊ लुदेऊ छ त यहाँ ऊ ग्लास, यो जन्त्र कोकहरू सबै, चम्ची पनि मैले राखिदिएको थिएँ त। ओइ ओइ मैले चम्ची पनि लौ, चम्ची के अरे पवित्र, मैले चम्ची हालिदिएको थिएँ सबैमा, किन नदिएको? यो चम्ची हालिदिएर देऊ न सबै। दिपे हट।
होइन भयो त,
ए
बोलाएको
ल मम्मीलाई देऊ, मम्मीलाई।
त्यसलाई त नदिनु है दिदी।
बाँच्नु बाँच्नु काकीलाई मैले काकी छ चम्ची पनि देऊ त।
नानी प्लास्टिकको चम्ची खाओस् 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 ए खाओस् न।
ऊ काकीहरूलाई दियो चम्ची।
ए अर्को पनि ल्याउनु ल्याउनु खोल्नु न, एउटा निकाल्नु न।
तिमीलाई देख्न आनन्द। ए काकी ला भाइले अमी दिदी तपाईँको फेरि उयो गर्दैलाई।
यो गिलास चोख्दै छ यो सामान।
आन्टी बस्नु यहाँ, यहाँ बस्नु।
ओइ ओइ त्यो धेरै नहाल ल, यो खनाइदियो हाम्रो आमाले।
चिसो
मान्छे आउनु।
यहाँ चिसो दिन्छु,
म चिसो खाँदिनँ हौ।
खानु न खानु। नमस्ते, भाग्यमानी हुनु।
यो त बुहारीले
कति रमाइलो देखेको नि
बुहारीको खोसेली।
भन्नु न तपाईँ।
मेरो बुहिनीलाई
उता फेरि ज्वाइँको, फेरि यता त ज्वाइँ होइन छोरो। अलिकति मासु हालेर पहिले पहिले म अलिकति मासु पनि हाल्न कालेर म पहिले के अरे कालेले खुवाइदिएको कस्तो छ, म त खान्न नि फेरि।
पहिले पहिले काले
मासु दिएछ नि तन्किनु आँटेको
भात खाँदा जहिले म खाइराखेको हुन्थ्यो,
हाम्रो बुवाले अब कोसेली हामी सबैजना खुवाएको छ भनेर भन्न
नष्ट गर्नु न दिएपछि।
जहिले जहिले गरिन्थ्यो कालीले मलाई।
ढोक्यो
कसले पकाएको दाल? काकीले?
हो त नि।
मैले
ढोकेको ढोक्नुपर्छ आज।
ढोका ढोका
बुहारीले ल्याएको आमाको खुट्टा ढोक्नु पर्छ।
छोरा बुहारीले तमा ढोक्नु
अघि ढोक्छु भन्दै थियो बुहारीले।
हो म त ढोकाउँदिनँ।
दिनु न दिनु बिचरा, उहाँ अघि ढोक्छु भन्।
त्यस्तो भनेको आज गर्नुपर्छ है, तपाईँले कस्तो भनेको सुन्नुहुन्न हौ।
मेरो छोरी जस्तो मान्छेलाई ढोकाउँदैन है, हुन्छ।
मम्मी अरू बेला त्यस्तो आज भनेको ढोक्नु पर्छ त्यहाँ।
यसलाई ढोक्छौ न भइगयो त।
त पनि ढोक
त्यसरी
होइन, अब उसले बिचरा
एकचोटि भनेपछि
ए मम्मी त्यस्तो नगर्नु न, मम्मी त्यस्तो नगर्नु।
अघिदेखि बुहारीले मम्मीको खुट्टा ढोक्नु पर्ने कहाँ जानु भन्दै थियो। यता आइज न काले, त यता आइज न,
दुईटा दिनु न खुट्टा।
होइन क्या बुहारीले खुट्टा ढोक्नुपर्छ।
दिन्न बिचरा,
पर्दैन।
ए मम्मी चाहिँ दिन्न
छोडिदिनु छोडिदिनु।
मान्छे जस्तोलाई कसो खुट्टा ढोकाउनु
लु भाग्यमानी हुनु।
तैँले पनि पो ढोक्नु पर्छ त।
लु हो,
राम्ररी गर, बुढालाई हेला नगर, मजाले गरी खाऊ, त्यही हो।
त पनि ढोक्छ।
आशीर्वाद दिनु न हौ। खोइ
छोरा बुहारी दुईजनाले सँगै ढोक्ने।
हातमा, टाउकोमा हात।
मलाई त्यस्तो लाग्दैन कि।
यस्तो तपाईँलाई लाग्दैन कि उसले त इज्जत गरेको हो नि त यो त, होइन?
इज्जत गरे भने त छोरी मेरो छोरी जस्तो हो नि त,
धेरै चाहिँ किन किन धेरै चाहिँ
होइन मम्मी, यस्तो अरू बेला अब छोरी जस्तो गरे पनि यस्तो
त्यही त, यस्तो हो। तपाईँ छोरी जस्तो सोच्नुहुन्छ थाहा छ, तर उसले इज्जत गरेको हो क्या त्यो त, त्यो भनेको तपाईँलाई
इज्जत गरे पनि खुट्टा त ढोकाउन पर्दैन, यसो गर्दा भइहाल्छ।
परम्परा नै गर्नु होला।
बुहारीले कता खुट्टा ढोक्दैन।
म ढोकौँ त बडो छोरी।
म ढोकु मम्मी
बिचरा हाम्रो मम्मीलाई चाहिँ बुहारीलाई खुट्टा नढोकाउने चाहना थियो। लु
छोराले चाहिँ मजाले ढोक।
मम्मीले घोच्यो
मम्मीलाई बुहारीलाई खुट्टा नढोकाउने चाहना थियो, तर जे भए पनि एउटा त्यो बुहारीलाई ढोक्नुपर्ने संस्कार हो नि त।
दिदी मासु मासु
जा खान्न, जा जानु, म पड्काइदिन्छु क्या।
कस्तो कमर बस्ने ठाउँ छैन तपाईँको?
के भन्छ यहाँ?
भित्र जाने
मम्मी
बिचरा बुहारीले अघि आउने बित्तिकै मम्मी कहाँ जानुभयो, मम्मीको खुट्टा ढोक्नुपर्छ अरे, ढोक्नु पर्यो भन्दा खोजी हिँड्दै थियो अघिदेखि, अहिलेदेखि होइन,
उसको स्याम्पल देखिरहेको छु यहाँ।
कतिखेर आउनुहुन्छ कतिखेर आउनुहुन्छ भनेर खोजेको खोजेको थियो। सासू चाहिँ उहाँ म खुट्टा ढोकाउँदिनँ ढोकाउँदिनँ।
ए ए
हुनुहुन्थ्यो।
चिसो जति
म त आज थाकेर किचन साफ गर्दा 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 एक रेस खाएर आएको होइन।
नहाल्देऊ दिनभरि।
यो
सो गाइस, अब यो हाम्रो सिक्किमे रमको पालो आयो
तर हाम्रो बुहारी त्यस्तो सोच्दिनँ नि त, तैँले गर्दैन।
भयो।
म पनि स्कुल नजाऊ भन्दिनँ, पढाउँछु म पनि पढाउँछु। डाक्टर भयो भने डाक्टर पढ्छु भने म पढाउनु सक्छु।
एउटा चोर यहाँ आएको अहिले रोटी खान्छ, अहिले भरे रोटी भन नै
यो दिनुपर्छ सबैजनालाई, सबै थोरै थोरै बाँड्नुपर्छ क्या।
के अरे
यो त यो कति थोरै भन्नु होला कि यो यति पनि खाइ नसक्ने मान्छेहरू हुनुहुन्छ क्या, त्यही भएर।
पातलो भएर यति पकाइदिनु न रोटी भने कि कस्तो मिठो भएन।
अनि यो त सबैलाई बाँड्ने हो नि त।
मेरो छोरा कस्तो
अस्ति हामीले पनि अलिक थोरै भएको थियो होला, अझ
मैले नै धेरै रोटी नखानु पकाइदिनु।
यहाँ थियो नि अस्ति पनि होइन, आधी मात्रै लगायो भने तिमीले पनि एक कार्टुन मात्रै।
पर्मिला यहाँ सोचेको लिएर आइज।
हजुर
सन्जोगलाई चाहिँ किन
त्यसलाई चाहिँ म
यहीँ छ त सन्जोगी।
अहिले आमा
होइन हौ, सन्जोगलाई लिएर आइज भन्नु भने कहाँबाट लिएर आउनु?
अब यो साथीहरू खानासाना चाहिँ खाएको छुइनँ, खाना खाइएको छैन, अब खाना खानुपर्ने हुन्छ।
लिएर आइज।
अब यहाँ हाम्रो यहाँ बेलसारी पनि आइसक्नु भएको छ, चिसो खाँदै हुनुहुन्छ। अर्कीले खाइसकी, मैले पनि खाइसकेँ। उहाँ
मेरो फेस रिभिल नगर्नु हौ।
अब कलर हेर्न, उहाँ कलर देखाएको।
मैले वहाँनिर कलर रिभिल गर्नुलाई म भिडियो बनाइरहेको छु। कस्तो
अब उहाँ कलर अघि लागेको थिएँ, कलर लागेको थियो मैले देखाइनँ।
को यो सुलो
सो साथीहरू होइन, अब खानासाना खाइयो, खानासाना भन्दा पनि खानेकुराहरू खाइयो, बुहारीले मजाले ल्याएको थियो।
को हो?
खानासाना खायौँ, खानासाना भन्दा पनि खानेकुरा खायौँ। अनि बुहारीले माइतबाट ल्याएको कोसेली पनि सबैलाई बाँडिदियौँ, अनि हामीले पनि खायौँ। अझसम्म खाँदैछौँ, यता खाँदैछौँ, बस्दैछौँ होइन। अनि हिजो बुहारीहरू गएको थियो, आज चाहिँ आयो। अब हिजै आउने कुरा थियो, अब भाइको इक्जाम थियो नि त, अनि हिजै आउने कुरा थियो। अब गएपछि अब एक दिन चाहिँ बस्नुपर्छ भनेर एक दिन बसेर अघि भर्खर आयो, खानासाना बनाइदिँदै थिएँ म चाहिँ, अनि ठ्याक्क आयो, अनि मजाले खायौँ साथीहरू, रमाइलो गऱ्यौँ। सो
जा त रोटी लिएर आइज पुगेन।
डाक्टर लिएर आऊ।
भिडियो बनाएर आएको, जा रोटी लिएर आइज पुगेन भने म लिएर आउँछु।
रोटी त सक्यो, धेरै सक्यो त, धेरै मिठो भएर सक्यो।
तर
पवित्राले अझै उहाँ बुहारीले त उहाँ माइतदेखि लिएर आएको अझै खाना खोज्दै थियो।
को चाहिँ?
मैले कस्तो थोरै बनाउनु लाग्यो नि, धेरै बनाउनु लाउनु पर्ने रहेछ, मलाई त कस्तो मिठो लाग्यो भने पवित्रालाई मन पऱ्यो अरे, खाना मन लाग्यो अरे।
पवित्राले हौ थोरै बनाउनु लाग्यो अरे।
सो साथीहरू, अनि अब चाहिँ सुत्नुपर्ने हुन्छ, खानासाना अब एकछिनमा खान्छु म चाहिँ। हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। Thank you, thanks for watching. मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएको धेरै धेरै धन्यवाद। Do not forget to like, comment, share and subscribe to my channel भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। So bye bye everyone, love you all, धेरै धेरै माया। बाई बाई केटी हो, Bye bye.
Bye bye, love you all.
भर्खर आज कलर गरेको कि सो यसलाई कस्तो देखेको छ, पहिलेको गोल्डन थियो, अहिले चाहिँ यस्तो भएको छ, सो कस्तो देखेको छ कमेन्ट गर्नु होला। सो
खैरेनीबाट म फाइनली मेरो नाम मेरो साथीहरूले खैरेनी राखिदिएको थियो, अब चाहिँ के
अब राते नि अर्ना। Bye bye, good night, love you all,
रातो रातो पोथी हौ, रातो पोथी।
रातो पोथी।
bye. यिनीहरू के के बकबक गर्दै गर्छ नसुन्नु होला।